नमस्कार। बेदिका केसी पक्राउ परिन् र उनी छुटिन् पनि। मलाई धेरै साथीहरूले एउटा म्यासेज गरेको थियो, त्यो त तपाईँको विद्यार्थी पो रहेछ त भनेर। कतिपयलाई त तपाईँले खास गतिलो गरी पढाउन सक्नु भएन त तपाईँको विद्यार्थीलाई भन्ने मेसेजहरू पनि आयो। तीसँग मेरो कुनै पनि सरोकार छैन। विद्यार्थी हुन्, उनले सबै गरेका क्रियाकलापको जिम्मेवारी एउटा शिक्षकले लिनुपर्छ भन्ने काहीँ पनि छैन। यो कुरालाई यति नै गरौँ। अब म के भन्छु भने बेदिका केसी सही हुन् कि गलत हुन् भन्ने कुरा त्यो तपाईँहरू सबैले मूल्याङ्कन गर्ने विषय हो। तर मैले एउटा कुरा चाहिँ तपाईँहरूलाई किटानीका साथ भन्छु, बेदिका केसीको कारणले नेपालका माता नाम गरेका र झाँक्री नाम गरेका व्यक्तिहरूको जागिर चाहिँ खोसिएकै हो। म पनि त्यसमा चाहिँ एकदम खुसी छु। नेपालमा यो माता र धामी झाँक्रीको नाममा भएको अन्धविश्वासले यति ठगी धन्दा चलाएको छ नि, यिनीहरू जतिको वैधानिक ठग त नेपालमा कोही पनि छैन। सायद त्यसको ठगीमा तपाईँ पनि पर्नुभएको होला, म पनि कुनै ठाउँमा परेको होला। यतिभन्दा कोही माताहरू कोही झाँक्रीहरू रिसाउँछन् भने तिनीहरूका सारा देवी देवता खनाएर मलाई हान्दा भयो, म पुक्लुकै ढलिदिउँला। तर यिनीहरू ठग नै हुन् र यिनीहरूले दुनियाँलाई ठगेर खाएका नै छन्। यिनीहरूको ठगी पेसा चाहिँ बेदिका केसीले बेरोजगारी बनाइदिएकै हो। अब राधिका दासीको कुरा गरौँ। राधिका दासी र उहाँहरूको बिचको आरोप प्रत्यारोप त कानुनले हेर्ला, त्यो हामीले हेर्ने भन्ने कुरा के हो र? त्यो कानुनमा गइसकेको कुरा हो। अहिले यहाँनिर कसैको पक्ष र कसैको विपक्षमा बोल्न जरुरी छैन। तर राधिका दासीमा चाहिँ अलिकति उहाँ जुन हाइटमा हुनुहुन्थ्यो त्यो हाइटको उहाँले व्यवहार देखाउन सक्नु भएन, त्यो खालको उहाँले क्षमता देखाउन सक्नु भएन। बेदिका केसीलाई पक्राउ गराउनु भयो, बरु बेदिका केसीको यो काण्डले हाइट बढ्यो, उहाँको घटेर गयो। उहाँ त ठुलो धार्मिक व्यक्तित्व, सबैले मानेको, भगवानै मानेको व्यक्तिले एउटा उहाँले त अन्तर्वार्तामा मेरा छोरी जस्ती भन्नु भने आफ्नो छोरी जस्तीलाई माफी पनि दिन सक्नुहुन्थ्यो, उहाँले माफी दिन सक्नु भएन र पुलिसलाई पक्राउनु भयो। यही नै उहाँको सबैभन्दा ठुलो कमजोरी भयो। अब राधिका दासीमा झन् बढी प्रहार हुने भए, किनभने यो काण्डले उहाँमा अझै केही त रहेछ है, त्यो भित्र केही गल्ती कमजोरी रहेछ भन्ने कुरा सशङ्कित बनाएको छ र उहाँले बेदिका केसीलाई पक्राउ गराएर एउटा गल्ती गर्नुभएको छ र अब उहाँमाथिको प्रहारहरू अब थप बढेर जालान् भन्ने मैले चाहिँ ठानिरहेको छु। बेदिका केसी त एउटा अल्लारे बल्लारे 22 वर्षको केटी हुन्, उनीसँग जे छन् त्यो दिइरहेका छन्, अझै आउलान्, अझै दिनेछन्। यसले उनको हाइट नै बढेको छ। उनको हाइट कम भयो, अब उनी डुबिन सकिन् भन्ने चाहिँ मलाई लाग्दैन। किनभने नेपालको एउटा प्रचलित काम के छ भने चलन चाहिँ जो मान्छे जेल बस्छ पुलिसकोमा जान्छ त्यो मान्छे लाइटमा आउँछ क्या।
डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार हजुर।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँ धर्म कर्ममाथि कतिको विश्वास राख्नुहुन्छ डाक्टर साहब?
हजुर,
तपाईँ धर्म कर्ममाथि कतिको विश्वास राख्नुहुन्छ?
म धर्ममा राख्दिनँ हजुर, म कर्ममा राख्छु।
केमा राख्नुहुन्छ? कर्ममा राख्नुहुन्छ, काममा मात्रै विश्वास गर्नुहुन्छ?
हो।
तर यतिखेर चाहिँ नेपाली धर्म संस्कृतिमा त प्रहार भयो, हिन्दू धर्ममाथि प्रहार भयो भनेर यहाँ त कराइरहेका छन्। पछिल्लो समय बेदिका भन्नेलाई चिन्नुहुन्छ कि न तपाईँले?
अहिले भण्डारी हो,
बेदिका केसी एकजना अभियानको रूपमा आउनु भएको छ। वेदिकाजीले हिन्दू धर्ममाथि प्रहार गर्यो, हिन्दू धर्मलाई सिद्ध्याउन लाग्यो भनेर यहाँ त रुवाबासी चलिरहेको छ माता पिताको।
कसलाई सिद्ध्याउनु लाग्यो अरे?
माता पितालाई सिद्ध्याउन थाल्यो रे।
माता भनेको तपाईँलाई जन्म दिने, पिता भनेको तपाईँलाई, माता र पिता भनेको तपाईँको आमा र बुबा है, अरू माता पिता हुँदैनन्।
हो हो
जस्तो मेरो माता पिता मेरो बुबा र आमा भनेको जस्तै संसारमा यो संसारको जगतमा सृष्टि गर्ने नै माता र पिता नै हुन्।
हो हो
जसको पनि यो तपाईँको पशु पन्छीदेखि लिएर होइन, पशुको चाहिँ चेतना हुँदैन, मानव चाहिँ चेतना भएको हुन्छ नि त, त्यस्तो।
हो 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 हो। यो मातामा शक्ति हुन्छ कि हुँदैन त?
त्यो तपाईँले माने हुन्छ, नमाने हुँदैन।
माने हुन्छ, नमाने होइन। यो जुन एउटा जुन माता नै एउटा पगरो कुटेर पुरै सेतो टिका लगाएर ठुलो बनाएर तिनीहरूमा के भने के
त्यो
धार्मिक माता भने
सुन्नुहोस् न, तपाईँको माता भने के हो, कसलाई भन्न मिल्छ कसलाई भन्न मिल्दैन भन्ने कुराहरू हो क्या।
कसलाई भन्न मिल्छ?
माता भनेको तपाईँकोलाई जन्म दिने मात्रै माता, अर्को माता हुँदैन।
हो
बरु उनीहरूको नाम एबिसिडी राख्लान् होइन, के राख्लान् के राख्लान्, देउताका नाम लेलान् देवीका नाम लेलान् होइन, एउटा एउटा होला।
हो हो।
तर माता भनेको त तपाईँलाई जन्म दिने मात्रै माता हो।
अनि यो माता बनेर चाहिँ खोलिरहेका छन् नि आफ्नो आफ्नो पसलहरू, यिनीहरूलाई के भन्नुहुन्छ?
त्यो उहाँहरूको व्यापार हो, कसैको व्यापार चलेको छ, कसैको व्यापार चलेको छैन।
व्यापार हो, पसल खोलेका हुन्, कसरी भन्न सक्नुहुन्छ?
हो हो।
कसैले पाथिभरा माता चल्यो, काली माता, देवी माता, के के चण्डी माता, के के माता चल्यो भन्दैछ नि यहाँ।
त्यो जस्तो म तपाईँलाई एउटा कुरा भनिहालौँ,
पाथिभरा माता चढे खाइन्
विष पनि खाइने नि, पहिला ऊ त पुरुष थियो नि,
हो, महिला भनेर चाहिँ माता चाहिँ भने।
ल पहिला पुरुष अनि त्यहाँबाट महिला, अनि त्यस्तो माता हुन्छ? असम्भव, त्यस्तो हुँदै हुँदैन। ल उसले देवी देवताकै नाम माता चढेको भए पनि पहिलो नम्बर कुरा महिलालाई माता चढ्दै चढ्दैन हजुर, ग्यारेन्टी ठोकेर दिन्छु म, जसले गृहस्थी जीवन बिताएको छ महिलालाई। यहाँ के भन्छ महिलाको कुरा भन्नु है त म, तपाईँ दङ पर्नुहुन्छ।
ल भन्नुहोस्, तपाईँले त भन्नुभयो महिला माता नै बन्दैन, माता नै चढ्दैन।
यो हेर्नुहोस् है, यो स्वस्थानी व्रत कथा है, यो पनि कथा है, वेद कथा भने मैले वेदको नि भने होइन।
हो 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 हो,
अब यसले के भन्छ भने छोटकरीमा भनौँ न है, लामो के भन्ने।
ल ठ्याक्क भन्नु न।
ब्राह्मणी फेरि भन्दछिन्, हे माता हे पिता, प्रत्येक स्त्री जातिका, अब आयो सुरु भयो, प्रत्येक स्त्री जातिका लागि समस्त तीर्थ व्रत दान धर्म आदि आफ्नो पुरुष नै हुन्छन्, उनको श्रीमान नै हुन्छ अरे, अरू कोही हुँदैन है।
हो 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 हो
पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। पुरुषलाई जति तपाईँको पुरुष भएसम्म, उहाँको श्रीमान भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन।
हजुर,
सम्पूर्ण स्मृति पुराण र शास्त्रहरू तपाईँहरूले हेर्नु भएको छ, त्यसमा मैले केही भन्नु व्यर्थ छ। हे माता, मैले यस्तो पनि सुनेकी छु, स्त्री जाति भएर आफ्ना पुरुषलाई रिस गरेर हेरेदेखि बाङ्गो आँखा हुने डेरी हुन्छ है। श्रीमानलाई पुरुषलाई बाङ्गो आँखाले हेरे पनि डेरी हुन्छ है।
हो,
पुरुषको आज्ञा पालन वचन नगरे पापिनी हुन्छ। पुरुषसित मुखमुखै लागे अथवा पुरुषलाई दुर्वाच्य गाली बोले लाठी हुन्छ। आफ्ना पुरुषको आँखा छली लुकाएर खाए कुकुर्नी हुन्छ। पुरुषसित द्रोह गरे गोही जल जन्तु हुन्छ। यसै कारण मलाई आफ्ना पुरुषसित जान दिनुहोस्। हेर्नुहोस् ल, यति यस्तो लेख्छ किताबले। तर अब यो किताबले त पुरुषले अहिलेकै
ठ्याक्क विश्लेषण गर्नुहोस् त यो के रे। हो
अवस्थामा यो चाहिँ स्वस्थानी व्रत कथा हो भने मैले है, यो 21 अध्यायको हो है।
हो हो हो
यहाँदेखि पढे हुन्छ है, तपाईँले सक्नुहुन्छ है।
हो हो
अब हिजो परापूर्वकालमा संविधान थिएन के भाइ, संविधान थिएन, कानुन थिएन, नियम थिएन र महिलाहरू पनि नीति नियममा बसुन्, श्रीमान पनि नीति नियममा बसुन् भनेर लेखेको।
हो,
तर यसले के लेखेन भने नि, पुरुषले मादक पदार्थ सेवन गरेर लात्तै लात्तैले कुटेपछि श्रीमानको खुट्टा भाँचिन्छ भनेर यसले त लेखेन नि त, लेखे त।
लेखेन लेखेन।
अनि यस्तो शास्त्रलाई सही मान्नुहुन्छ त तपाईँ? पुरुष र महिला त आदि आकाश ढाक्ने महिला, त्यस्तै पुरुष समान त भएन नि, यसले त समान गरेन नि, गरे त गरेन नि है। अब माता हुन्छन् कि हुँदैनन् भन्ने कुरामा हो है।
हो,
महिलाले ढ्याङ्ग्रो बजाउन मिल्दैन
ढ्याङ्ग्रो थाल त बजाइरहन्छ नि त,
है, थाल पनि बजाउन मिल्दैन, ढ्याङ्ग्रो पनि बजाउन मिल्दैन। जसको रगत सोला हुन्छ
डाङला नुङनुङ गरेको रहेछ नि तपाईँ पनि मिल्दै मिल्दैन।
ठिक छ गरौँ न, अहिले अब संहिता छ होइन, त्यो आफ्नो पाटो रह्यो।
हो,
तर महिलाले कथा वाचन गर्न मिल्दैन,
कथा वाचन पनि गर्न मिल्दैन।
गर्न मिल्दैन।
अनि तपाईँको यो विश्लेषण हो कि तपाईँको यो भविष्यवाणी हो कि यो तपाईँको विद्याबाट तपाईँले विद्याबाट ज्ञान आर्जन गरेको हो कि कुनै धर्मशास्त्रमा लेखेको छ के छ?
तपाईँको होइन, मैले भने होइन नि, मैले राधिका दासीको विरोध गरेको छैन नि भाइ।
धर्मशास्त्रमा लेखेको छ होइन? हामी अहिले राधिका दासी पुगेकै छैनौँ।
समाज ल
अहिले हामीले महिलाले वाचन गर्न मिल्छ कि मिल्दैन त्यहाँ छौँ।
मिल्दैन,
कहाँ मिल्दैन लेखा?
मिल्दैन, यो शास्त्रले त्यस्तो भन्छ।
कसले भन्यो?
पहिला महिला बिहामा जनता जाँदैन थिए, पहिला महिला, सुन्नुहोस् त मेरो कुरा, पहिला पहिला के महिलाहरू मलामी जाँदैन थिए, अब अहिले मलामी नै जान्छन्।
अहिले त जान्छ नि त नि।
अब बिहामा जनता जाँदैन थिए, अब अहिले जामा लाएर जान्छन् होइन, जामा लाएर चस्मा टाउका राखेर मलामी जान मिल्दैन, महिला
जान्छ। महिला मलामी पनि जान मिल्दैन किन?
जान मिल्दैन होइन, बिहामा जन्ती जान पनि मिल्दैन, जाँदैन कुरा सुन्नुहोस् न, जाँदैन थियो र हुँदैन थियो होइन।
ठिक छ, होइन बिहेको कुरामा एकैछिन आउनु। हजुर।
अनि एउटा नीति नियम थियो। अब अहिले यो देशमा प्रजातन्त्र आइसकेपछि नै उच्छृङ्खल भएको हो।
हो।
पहिला महिलाले यस्तो सर्ट प्यान्ट लाउँदैन थिए, कुर्कुच्चो छोपिने गरी फरिया के फरिया लाउँथे, टोप्रेलको फरिया, गौनको फरिया त्यस्तो लाउँथे होइन।
हो। हो।
अब अहिले सर्ट प्यान्ट लाएर कट्टु लाएर हिँड्छन्, बुझ्नुभयो।
हो।
अब यसमा विरोध गर्न हजुर हामीले सक्दैनौँ, स्वतन्त्र छ होइन।
हो।
त्यसो भएको भएर पहिला एउटा नियम कानुन, त्यही धर्म नै कानुन थियो क्या होइन। अनि तत्कालीन अवस्थामा धामी पनि थिए, झाँक्री पनि थिए होइन, तर माताहरू यस्तो थिएन।
माता थिएनन्, माता जागेका थिएनन्, माता चढ्दैन होइन। तर यी माताहरू चाहिँ के माता हुन्?
धामी र झाँक्री चाहिँ थिए। अब कुलको धामी सबै पुरुष हुन्छ, किन कुलको धामी माता हुँदैन, त्यो हुँदैन, सबै पुरुषै हुन्।
माता पनि त जागेका छैन, माता पनि जागेका।
ल तपाईँको खड्का, बस्नेत, छेत्री, कार्की अथवा सुवेदी, दाहाल, अब ए टु जेड भन्नुहोस् न, उनीहरूको पूर्व महिला माता बनेर मूल धामी बन्न मिल्दैन, बन्दैनन् पनि,
हो। तपाईँले त भन्नु माता नै बन्न मिल्दैन भन्नुभयो।
मिल्दैन। किनकि रगतसोला हुने भएपछि उनीहरू आफै रगतसोला भयो भने तपाईँको 5 दिन नभइकन ननुहाइकन देवतीर्थ व्रत बस्दैन र जाँदैनन्, यो त थाहा छ, सबै हामीले गरिआएको त यही हो होइन।
हो।
अहिले पनि गर्दैछन्, आर्य खस समुदायको अहिले नै गर्छन्।
हो। अब माता हुनलाई चाहिँ के हुनुपर्छ त?
माता हुनलाई
हो।
जस्तो कथा वाचन गर्ने त मिल्दै मिल्दैन, यी सबै काल्पनिक कुरा हुन्। गरे त जे जे पनि मिल्यो, जे जे पनि मिल्यो होइन।
विधि अनुसार मिलेन।
एउटा कुनै न कुनै विधि त हुन्छ, प्लेन चलाउनु हुन्छ, गाडी चलाउनु हुन्छ, देश चलाउनु हुन्छ।
हो।
हाम्रै नेपालमा तपाईँको प्रधानमन्त्री भए, राष्ट्रपति भए, प्रधान न्यायाधीश भए, अरू के के भए अहिले पनि छन् होइन त।
भयो। छन्।
त्यो हुन चाहिँ मिल्ने, कथा वाचन गर्न किन नमिल्ने भन्ने कुरा आउँछ नि त। यो त धार्मिक कुरा भयो के हजुर, यो त धार्मिक कुरा भयो नि, त्यो त उहाँ आफूलाई नै पाप लाग्ने भयो नि यदि धर्म मान्नेले होइन र।
हो। हो। तर मैले विश्वास गर्छ भने पाप लाग्छ उसैलाई होइन?
जसले विशेष धर्म धार्मिक मान्छेले त्यसो गर्छ भने त उसलाई त पाप लाग्ने भयो।
लाग्छ,
अब पर सर्नु भएको बेलामा यो स्वस्थानीको किताब पढ्न मिल्ला त है?
मिलेन।
यो त मैले यसरी खोल्न पनि मलाई पाप लाग्छ, यो त बाध्य परेर मैले भनेको। यदि स्वस्थानी कसैले भन्छ भने जतिखेर यसको दिन आउँछ त्यतिखेर मात्रै खोल्नुपर्छ र जसले भनेको उसैले मात्रै सिद्ध्याउनुपर्छ। यसको नीति नियम यस्तो हो,
हो। अनि यो डाक्टर साहब तपाईँले भन्नुभयो माता बन्दै बन्दैन, बन्नको लागि चाहिँ के चाहिँ योग्यता हुनुपर्छ त?
बुझ्नुभयो? योग्यता भनेर महिला बन्नै मिल्दैन कि हजुर। महिला बन्नै नमिलेपछि 50वटा कुरा गर्नै परेन। महिला बन्न मिल्दैन। महिला त महापुरुषहरूले भान्से पनि राख्दैन। फेरि मैले हेलाउचो गरेको होइन है, अब अहिले 21औं शताब्दीमा होइन त्यो कुरा त्यहाँनिर आउँछ नि त होइन।
महिला पुरुषमा विभेद भयो भन्ने पनि त छ नि त यहाँ। हो।
महिला त उहाँको आङ्को अर्को हुन्छ कि हजुर, आङ्को अर्को हुने भएपछि यो गर्न मिलेन भने शास्त्रले बोल्छ, बुझ्नुभयो?
अब तपाईँले ठ्याक्कै भन्नुहोस्, अब कथा वाचन गर्न मिल्छ कि मिल्दैन महिलाले?
मिल्दैन,
कथा वाचन पनि गर्न मिल्दैन।
मिल्दैन।
अब ठ्याक्कै भन्नुहोस्।
भजन गाउन सक्नुहुन्छ होइन, हार्मोनियम बजाउन सक्नुहुन्छ, हरेक गर्न सक्नुहुन्छ, कथा वाचन गर्न सक्नुहुन्न।
हो। अब जुन
मैले भने होइन नि हजुर, उहाँ आफैले गर्न मिल्दैन, उहाँ आफैले पनि गर्न मिल्दैन। उहाँको त श्रीमान पनि रहेछ नि राधिका दासीको, होइन त?
राधिका दासी एकैछिन आउला, यो बेदिकाजीले उठाएको प्रश्न चाहिँ के कस्तो लाग्यो त तपाईँलाई?
त्यो
बेदिकाजीले चाहिँ सबै ढोगी माता हुन्, यिनीहरू माता चढेकै छैन, कमाउ धन्दा मचाइरहेका छन्, यिनीहरूको कमाउने दिन आएर ल राम्रोसँग कमाउन्, दिन आएपछि यिनीहरू सबै पतन हुनेछन् भन्दैछन्।
उहाँलाई मेरो अनुरोध, एउटा श्राद्ध गर्ने बाहुनले कति पैसा लान्छ, शब्द लाएर कति पैसा लान्छ, क्रिया गरेर कति पैसा लान्छ, त्यो चाहिँ कुरा किन नउठा? म जन्मेदेखिबाट 3 पुस्ता ठग्छ, त्यो कुरा किन नउठा? त्यो कुरा उठाउनु पर्दैन
सरात्य गर्नु हुँदैन भने तपाईँले?
हो? हो नि।
किन गर्नु हुँदैन? त्यो त परम्परादेखि चल्दै आएको रीतिथिति संस्कार हो, त्यो संस्कार नै भताभुङ्ग गर्ने।
गर्नु हुँदैन। त्यो ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। श्राद्ध होइन कि हजुर, श्रद्धा गरेको, आफ्नो पिता पुर्खालाई श्रद्धा गरेको श्राद्ध होइन, श्राद्ध होइन।
हो, श्राद्ध गर्नु मिल्दैन होइन?
श्राद्ध त शब्दै कति नराम्रो, श्रद्धा सुमन गरे हो, श्राद्ध गरे होइन।
अनि वेदिकालाई तपाईँले कसरी चिन्नुहुन्छ? वेदिकाले उठाएका विषयवस्तु के लाग्छ तपाईँलाई?
म चिन्दिनँ हजुर त्यस्ता ती झारे महिलाहरू त्यस्ता कुरा नगर्नुहोस् मलाई। हामी जतिको मान्छेलाई त्यस्ता तिनीहरूको कुरै नगर्नुहोस्। त्यो मलाई त बोले तिनीहरूको नामले पनि तपाईँहरूको भ्यू जाने कुरा होला, म त त्यस्ता महिलाको नाम नलिनुहोस्। तपाईँको सुन्नुहोस्,
तर पछिल्लो समय त्यही वेदिकाले प्रश्न उठाउँदाखेरि मातापिताको भागाभाग रुवाबासी चलेको छ।
केही भएको छैन, केही भएको छैन। अब माता पितालाई विश्वास लाग्ने माता पिता कहाँ जान्छन्, क्रिस्चियनलाई विश्वास लाग्ने जय मसी भन्छन्, त्यो स्वयम्भूको विश्वास लाग्ने स्वयम्भूको कुरा गर्छन्, पशुपतिको विश्वास लाग्ने पशुपतिको कुरा गर्छन्। यसैको नाम हो धर्मनिरपेक्ष राष्ट्र।
तर ठगी माताहरूलाई तल आउनुपर्छ भन्दैछ नि वेदिकाले।
तपाईँ किन ठगिया त? तपाईँ चाहिँ किन गयो? तपाईँ चाहिँ गएको किन? 21 वर्ष भइसकेपछि, 20 वर्ष भइसकेपछि, 18 वर्ष भइसकेपछि होइन, तपाईँ त बालिग भयो। कानुनले यो कुरा मान्दैन भाइ, कानुनले यस्ता कुरा मान्दैन।
अब के त ती वेदिकाले उठाएका विषयवस्तु सबै चाहिँ काम नलाग्ने विषयवस्तु हुन्?
त्यो काम नलाग्ने नै एउटा स्टन्टबाजी हो होइन, चर्चाको लागि मात्रै हो यो, खासै केही हुँदैन।
चर्चाको लागि हो वेदिकाले गरेको विषय। तर फेरि यता
यो 2-4 दिनमा सकिहाल्छ, ऊ लहर थुनिसक्यो,
फेरि छुटिसक्यो त, थुनेको 4-5 घन्टामा छुट्यो उनी।
ठिक छ। थुनिनु पनि त चान्चुन कुरा हो हजुर, कुनै राजनीति इस्युमा थुन्ने हो
कहाँ छोडे उसै छ अहिले।
त्यो त होइन।
होइन,
अन्ट सन्ट बोल्ने अनि थुनिने के अर्थ रहन्छ त्यो?
हो।
केही अर्थ रहँदैन नि।
अब के त
सुन्नुहोस्, समाजलाई भड्काउने, समाज भर्किलो पार्ने, समाज उच्छृङ्खल हुने काम गर्नु हुँदैन।
हो
आफ्नो धर्म जे जे हो, कोही कथा वाचन गरेर खाएको छन्, कोही के गरेर खाएको छन्, कोही धामी बनेका छन्, कोही माता बनेका छन्, आफ्नो तरिकाले तपाईँ छोडिदिनुहोस्, कसैको विरोध नगर्नुहोस् न।
हो
किन विरोध गर्नुहुन्छ?
हो। अब
अब यहाँ सुन्नुहोस्, यहाँ धामी झाँक्री
वेदिकाले राधिकाको चर्को विरोध गरिन्।
सुन्नु न, यहाँ धामी झाँक्रीको कुरा गर्नुहुन्छ, त्यो बेरोजगारमा यहाँ क्याबिन चल्यो एकचोटि, क्याबिन के क्याबिन ठाउँ ठाउँमा यो वेश्यावृत्ति गर्ने क्याबिन चल्यो, यसै थिए केटीहरू, बुझ्नुभयो?
केबिन हजुर हो।
त्यो के भएर भयो? बेरोजगार भएर भयो
बेरोजगारको यो उपज हो, यो फाइदा हो।
है, उपज हो। अब त्यो जति पनि महिलाहरू हुनुहुन्छ नि माता बनेको होइन, उहाँ त गृहस्थी जीवन बिताएको मान्छे हो होइन।
हो हो।
अब राधिका दासी कि के अरे
राधिका दासी
उनले कथा वाचन गर्न हुने कि नहुने भन्ने कुरा चाहिँ गर्नुहोस् न, हुने कि नहुने।
के त मिल्छ कि मिल्दैन? उनको योग्यता पुग्छ पुग्दैन?
अनि त्यो मात्रै पुग्दैन, पुग्दैन, साँच्चै भन्ने हो भने पुग्दैन।
किन पुग्दैन? वृन्दावन गएको रे उनी, वेदिकाले भनेअनुसार 6 महिना कथा पढे अरे,
वृन्दावन तपाईँ 15-20 हजार रुपियाँ दिनुहोस्, तपाईँलाई त्यो यहीँ घरमै ल्याइदिन्छ सर्टिफिकेट, यहीँ घरमै ल्याइदिन्छ। त्यो बिहारतिर प्रशस्त मात्रामा छन्।
15-20 हजारमा चाहिँ त्यो कथा वाचिका बन्ने होइन, माता बन्ने होइन।
आइसी 15-20 हजार दिन्छ हो। तपाईँ ती एउटा कला र गला भएको मान्छे हुन्, कला बेचेको छन्, गला बेचेको छन्।
हो
धामीलाई पनि धेरै दुःख छ हजुर। धामी झाँक्री छैन भनेर हामीले नभनिदिउँ के, किनकि उसको पेसा खोसिन्छ नि त, रोजगार छैन।
हो,
उसले पनि त घन्टा टन्नै लाउनुपर्छ, ढ्याङ्ग्रो बजाउनुपर्छ, माला लाउनुपर्छ, उफ्रिनुपर्छ, नाच्नुपर्छ होइन।
बजाउनुपर्छ। हो
त्यो हुँदैन भने त त्यो जान्ने मान्छेलाई थाहा हुनुपर्छ नि त होइन।
हो,
उसले पनि मेहनत त गर्नुपर्छ, दुःखको पैसा लिएको हो, मेहनतको पैसा लिएको हो है।
गर्नुपर्छ। अब यो जुन राधिका दासीले तपाईँले कथा पढ्न मिल्दैन भन्नुभयो, पढिरहने राखिछ नि त।
हो, मिल्दैन हजुर। पढ्न त उनको कला हो, गला हो, उनले गर्छिन् होइन। तपाईँले नगर भन्न मिलेन, मैले नगर भन्न मिलेन।
तर उनले त मिन्स तर त्यो राधिकाजीले त मिन्स भएको बेला पनि के जुन कथा वाचन गर्छिन् भन्ने आएको छ,
देश चाहिँ धर्मनिरपेक्षता छ। मिन्स भएको बेला कथा वाचन गर्छिन् है।
भन्ने कुरा आएको छ।
अब यो पहिलाको यो शास्त्रका कुरा गर्यो भने के पनि मिल्दैन होइन। उनले त अर्को भित्रभित्र अर्को श्रीमान राखेको छ अरे भन्ने कुरा गरे नि, के हो?
गरे वेदिकाले भने अघोषित तरिकाले गरे।
अवश्य तरिकाले राखिन्।
हो,
अनि राधिका दासीले शारीरिक सम्पर्क गर्न नपाउने हो, पुरुषले चाहिँ पाउने नारायण पोखरेलले 4-5 वटा स्वाइन ल्याएर ठेले ठेलै थिए त, उनले चाहिँ पाउने, राधिका दासीले चाहिँ नपाउने हुन्छ?
पाउनुपर्छ होइन?
हो के त यो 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 कथा।
बेदिकाले पनि त, बेदिका पनि 22 वर्षकी भइन्, उनी एउटा आफ्नो बोयफ्रेन्ड भन्दा केटो चिनाउँदै हिँडेकी छिन्।
अनि केटो लिएर हिँडेको छिन्, अनि राधिका दासीले चाहिँ शारीरिक सम्पर्क गर्न नपाउनु भन्ने हुन्छ। पण्डितको चाहिँ लिङ्ग हुँदैन, कथा वाचन गर्ने राधिका दासीको चाहिँ यौनी हुँदैन, उनलाई मन लाग्दैन, फिलिङ्स हुँदैन, उनले पनि पाउनुपर्छ। त्यो प्राकृतिक हो,
हो, प्राकृतिक नियम हो।
प्राकृतिक हो होइन। एउटा होइन तिनवटा राखे नि हुन्छ, म त तिनवटा राखे नि केही भन्दिनँ,
एउटा अझ कम भयो।
तिनवटा राखे नि कम हुन्छ। नारायण पोखरेलको त है, उयो नारायण पोखरेलको त उनले एकचोटि भजन कीर्तन गाएपछि उठेर ननाच्ने एकजना महिला पनि हुँदैन, उनको निधन भइसक्यो।
को नारायण पोखरेल भने अलिकति भनिदिनुहोस् न। यो
दिनबन्धु पोखरेलको पिता, उनको घर गोर्खा, बुझ्नुभयो?
राखिरहने होइन, गोपिनीहरू राखिरहने, नाचिरहने।
अनि त्यो उनीहरूले अब पाउँछन्, उनीहरूले गरेकै छन्।
यसको मतलब राधिका दासीको स्वतन्त्रता हो, उनले गर्न पाउँछिन्।
हो मजाले। तपाईँ यसमा भएका वचन
तर धार्मिक शास्त्र अनुसार त मिन्सो भएको बेला चाहिँ त्यो कथा वाचन गर्न मिल्दैन, पाप लाग्छ भने होइन।
त्यतातिर जाँदै नजानुहोस् न, त्यतातिर जानु त केही पनि मिल्दैन।
अनि धर्म विश्वास गरे केमा? विश्वास केमा गरे?
अब यो धर्मको कुरा भएन, यहाँ त अब पैसाको कुरा आयो नि हजुर। तपाईँ धर्मको कुरा गर्नुहुन्छ भने तपाईँको उमेर 60 वर्ष भयो, तपाईँ गुरु भयो, तपाईँले 5 रुपियाँ मात्रै बेसी लिने, 65 रुपियाँ मात्रै, त्योभन्दा बेसी लिनु पाइँदैन है।
हो, ठ्याक्कै यो दानको विषयमा भनिदिनुहोस् त, यो के हो यो ठ्याक्कै
के दान? दान भनेको ठगी खाने कुरा हुने, हेर्नुहोस्।
ठगी खाने कुरा हो?
त्यो सबैमा छ, सबैमा छ। त्यो दान भनेको धनीले दिँदैन, त्यो सबै गरिबले दिने हो।
दक्षिणा भनेको तपाईँले कति भने अरे? 65 पुगेपछि 5 दिने अरे?
मेरो उमेर चाहिँ 60 वर्ष, मेरो उमेरको 5 रुपियाँ बेसी, 65 रुपियाँ मात्र बेसी, त्योभन्दा बेसी लिन पाइँदैन।
हो, 5 रुपियाँ मात्रै बढी दिनुपर्छ। त्यो कहाँ लेखा छ?
जोगीले 9 घर भन्दा 10 घर माग्न पाइँदैन।
कहाँ यो शास्त्रमा लेखा छ?
शास्त्रमै लिखित, त्यो जोगीले सोधे नि थाहा हुन्छ।
जोगीले के दिनमा 9 घर मात्रै माग्नु पर्यो?
जोगी अहिले त जोगी होइन नि, सब ठग हुन् नि।
सब ठगुन्।
हो, तपाईँ देशै बेचेर खाएको छन् बिचरा एकछिन, अब कथा भनेर खाँदा तपाईँलाई के भयो? माता बनेर खाँदा के भयो? महाकाली बाहुनले बेच्यो, तपाईँले कहिले विरोध गर्नुभयो? त्यो बेदिका केसीलाई महाकाली बेच्नेको नाम के हो भनेर सोध्नुहोस् त। त्यो कुरा उठाउनु पर्दैन। लिपुलेख, सुस्ता, लिम्पिया धुरा, 10 गजा होइन बेचेर खाइरहेको छ, चुप्प लाएर भयो नि स्टनबाजी गर्ने हजुर। अनि बाहुनले श्राद्ध गरेर होइन तपाईँको श्राद्ध गरेर 3 पुस्ता लुट्छ, त्यो किन नबोल्यो? अनि त्यो राधिका दासीले कथा भनेर 2-4 लाख कमायो होला होइन, उसको खुबी छ कमाउँछ, पर सर्नु भयो नि भन्छ, नभए नि भन्छ, हेर्ने कुरा आउँदैन, के मतलब पर्यो त्यो? कि हेर्न पर्यो? यस्ता बगाउँपछि कुरा नगर्नुहोस् होइन, यो 21औँ शताब्दी हो।
तर बेदिकाले चाहिँ हिन्दू धर्मलाई चाहिँ ठुलो प्रहार गरेर छेप्यास्त्र हानिन्, सिद्ध्याउनै लागि यिनलाई चाहिँ जेलमै कोच्नुपर्छ, भित्रै थन्क्याउनुपर्छ भन्ने कारबाही प्रक्रिया अगाडि बढेको छ।
हिन्दू सर, हिन्दू भनेको धर्म होइन।
के हो फेरि यो हिन्दू भने धर्म होइन भन्न थाल्नुभयो फेरि तपाईँले?
यो के हो?
त्यो त वेद हो, वेद हो।
यो के हो? यो तपाईँ बाहुनले लेखे भनिरहने, यो मछुवाराले लेखेको हजुर, मूलवासीले लेखेको, बाहुनले लेखेको होइन।
कसले लेख्या? तर हिन्दू धर्मको त प्रमुख ग्रन्थ भन्छ नि त यसलाई त।
तपाईँको सिन्धु घाटी होइन, त्यो बाहुनले सपन जानेको थिएन, एउटा मुस्लिमले गाली गर्यो होइन, अनि हिन्दू भन्यो, हिन्दू भनेपछि अब त्यो शब्द नयाँ भयो, सिन्धु भनेको हिन्दू भन्थ्यो क्या उसले गाली गर्यो, तर स पढ्दैन फारसी भाषामा, अनि ह भएपछि हिन्दू भएको। अब यो 50 वटा व्याख्या गरेर होइन यस्ता कुरा गरेर हुँदैन। हामी त यस्ता सासत मसत यहाँ एक एक छन् यहाँ तपाईँको हेर्नुहोस्, यहाँ कुनै माइका लालले पनि सक्दैन हजुर, मलाई फुर्ती नगरे हुन्छ, यहाँ आयो हुन्छ, एक एक बाहुन आयो हुन्छ मसँग। ल यो मनुस्मृति, यसले दलितलाई के भन्छ थाहा छ?
के भन्छ?
यो वेद सुन्यो मात्रै भने पनि सिसा पगालेर कानमा हालिदिनु भन्छ। यो 1910 को कानुन हो।
के सुन्यो मात्रै भन्नाले?
राजा रतिदेवले दैनिक 2000 गाई काटेर पाहुनालाई खुवाएको इतिहास छ।
फेरि तपाईँ यो गाईको कुरा नल्याउनु, यो अहिले विवादित हुन्छ।
किन विवादित हुन्छ? जे हो त्यो भन्नु परेन हजुर।
गाउँबाट नेता लखटिएका छन्, तपाईँ फेरि गाईको मासु खाने कुरा गर्नुहुन्छ तपाईँ।
मलाई यहाँ मलाई लगाउनु सक्नु पनि आओस् न, आइज न, को कुन चाहिँ आउँदो रहेछ आइज नि यहाँ। ल म जब मेरो नम्बर यो हो 9851189363। कुन चाहिँ हिन्दूको मान्छे यही मेचमा बसेर है, त्यो पनि उपाध्यक्ष यो मेचमा बसेर मैले उसँग अन्तर्वार्ता सँगै दिएको, किच्च परेर गयो, मैले सब देखाइदिएँ। हिन्दू कि हिन्दू भन्छ, यसले हिन्दू लेख्दैन वेदले, यसले त होइन। हिन्दू हो कि सनातन हो कि वैदिक हो, कुन हो? एउटा मान्छेको तिनवटा धर्म हुन्छ हजुर।
हुँदैन, सनातन होला, सनातन हुनुपर्ने हो।
अनि तपाईँ क्रिस्चियन हुन्छ क्या?
हो
तपाईँ चाहिँ क्रिस्चियन होइन, तपाईँ क्रिस्चियन बन्नुहोस् न, तपाईँलाई नभन्नु भन्दिनँ नि म, होइन?
हो, त्यो त भन्न पाइने, स्वतन्त्रता छ।
हो। अनि आफ्नो धर्म के हो मानेको त्यही थाहा छैन, अनि जनै लाएर हिँड्ने सनाई जनाई जरनाई, सनाई जनाई जरनाई, बुझ्नुभयो? यो छेत्री जैसीदेखि मुनिकोले कसैले पनि जनै लाउनु हुँदैन, यो बाहुनवाद हो, बुझ्नुभयो? यहाँ तपाईँको छेत्रीहरूले बुझ्ने भने खसाङ राज्य छ, 17 सालसम्म खसाङ राज्य नै खाइदियो बाहुनले है, राज्य नै खाइदियो। यो तपाईँ जनै लगाइदियो, जनै लगाइदिएपछि अब उसले भने मान्नु पर्यो है। गायत्री मन्त्र यहीँ छ त, गायत्री मन्त्र वेदले लेख्छ त गायत्री मन्त्र, ल यहीँ छ गायत्री मन्त्र।
गायत्री मन्त्र वेदले लेख्छ।
अनि त्यो कसैलाई पनि नभन्नु भन्यो होइन। अनि अर्को एउटा कुरा गरौँ,
के कुरा ल भन्नुहोस् त?
नाम न्वारनमा नाम कसले राख्छ?
बाहुनले
बाहुनले राख्छ। बाहुनले भोलि बोका हो,
होइन, बाउले बोकाने
अनि किन राख्ने? उसले भोलि बोका हो नाम राख्नुलाई।
होइन, होइन
सत्य त यही हो नि, नाम पनि उही राख्ने, क्रिया पनि उही गर्ने, अनि पैसा पनि उही लुट्ने, यस्तो नि हुन्छ।
हो।
अनि छोको पनि नखाने, यस्तो नि हुन्छ। अनि चामल चाहिँ लाने, फलफुल चाहिँ लाने, पैसा पनि लाने, अनि काटो पनि खाने, मान्छे मासु नि खाने।
लाने
बाहुनले मान्छे मासु खान्छ भाइ, थाहा छ तपाईँलाई? गाईको मासु परेको कुरा हो, प्रमाण देखाइदिउँ म यहाँ।
कहाँ खायो मान्छेको मासु बाहुनले? तपाईँ हावा हावा कुरा गर्ने, तपाईँ होइन यस्तो तपाईँलाई हावा हावा कुरा गर्न कहाँ के पढ्नुहुन्छ, कसले सिकाउँछ?
तपाईँ काटो खान सुन्नु न, त्यो काटो खान पनि को चाहिन्छ थाहा छ? जो पाए त्यही बाहुनले खान पाउने हो र?
को चाहिँ?
भरको सम्पत्ति माग्छ, सम्पत्तिको लागि मान्छे मासु नै खान्छ, त्यस्तो जात हो बाहुन भनेको। तपाईँ अब यहाँ त तपाईँ उसले ददा दिदी कहिले पनि पर्दैन, लला लिली मात्रै पर्छ उसले, ददा दिदी पर्दैन हो, लिनी मात्रै पर्छ, दिनी कदापि पर्दैन, बुझ्नुभयो?
कसले? बाहुनले?
लिनी मात्रै पर्छ। अनि तस्मै स्वा तस्मै स ओम नमो शिवाय तस्मै स्वा भन्छ। तपाईँलाई चाहिँ स्वा मात्रै भन्छ, ऊ चाहिँ कमाउ मात्रै भन्छ। तपाईँको मात्रै कुरा बुझ्छ, भन्दै भन्दैन। रातभरि स्वाइसँग सुतेर आएर अनि त्यहाँबाट सप्ताहभर नआउने यस्ता चोरहरू पनि पाउँछन् यहाँ। यहाँ शिरमा ढाल र प्यान्त राखेर कृष्ण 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 चरित्र भाषण गर्ने मान्छे पनि छन् यहाँ, बुझ्नुभयो?
यो त अति भन्नुभयो तपाईँले।
अति
शिरमा चाहिँ के ढाल के के भने अरे, के राखे के भने?
यहाँ कस्ता कस्ता मान्छे भयो थाहा छ?
यो त अति अराजक भएन र?
अराजक त्यो श्रीनिवास श्री के के दास दासी भनी छन् नि होइन, बाबाहरू सबै बाबिनीका लोग्ने हुने। 11 जना बाबा त अहिले टुल्ला यी के बाबा हुन् र? 11 जना बाबा इन्डियाका बाबाहरू अहिले जेल छन् बलात्कारको केसमा हजुर
नेपालमै छ नि केही बाबाहरू त जेलमा,
है। यहाँ नेपालकै कति बाबा छन्?
तर सबै त्यस्तै छन् भन्न पनि त मिलेन नि।
सबै शारीरिक सम्पर्क नगर्ने कोही छ?
त्यो त के थाहा, सबै होलान्।
हो, त्यो शारीरिक सम्पर्क नगर्ने, बुझ्नुभयो? शारीरिक सम्पर्क नि नगर्ने होइन, एकदम ध्यान ज्ञान अध्ययन होइन, अध्ययन गरेर यसरी चाहिँ भन्नु पर्यो। हजुर यो हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ, यो पहिलो पहिलो यो कथा वाचन गर्दाखेरि आसन यो है, पहिलो यो।
कथा वाचन।
यी अब यहाँ हेर्नुहोस् यहाँ दोस्रो तेस्रो चौथो है, यस्ता यस्ता आसन हुन्छन् हजुर। अनि यी पाँचौँ छैटौँ सातौँ आठौँ होइन, यस्ता यस्ता यहाँ यो हेर्नुहोस् यस्ता यस्ता आसनहरू 29वटा आसन छन्। यी ल हेर्नुहोस् यहाँ, ए यस्तो गरेर देख्नु भएको छ, देख्नु भएको छ?
छैन।
अनि देख्नु भएको छ? मसँग ल्याउन कुन चाहिँ रहेछ, ल ल्याउनु त यहाँ यसो कोही छ? अनि हावा तालमा अनि राधे राधे कृष्ण कृष्ण भन्ने यहाँ फेटा बान्ने होइन, अनि त्यहाँबाट ठुलो कुरा गरेर बाहुन भएको प्रमाण के ल ल्याउनुहोस् ल मलाई, के हो बाहुन भएको, के हो, कसरी बाहुन भयो ल भन्नु?
जनसेना लाउँछ होला, पण्डित सन्ति गर्छ,
जनै लाउँदैमा बाहुन हुन्छ?
अनि के दिने त तपाईँलाई परमा?
प्रमाण चाहिएन।
टुपी सुपी पाल्छ होला।
त्यस्तो नि बाहुन हुन्छ।
धोती पनि लाउँछ,
ऊ इन्डियाको एउटा मधेसी आयो भने यहाँ बाहुन हुन्छ
मधेसी बाहुन भन्छ।
होइन, एउटा आयो भने बाहुन झा, ल झा झा बाहुन भइहाल्यो। यो देशको सबैभन्दा ठुलो मान्छे भनेको दमाई, जात होइन फेरि दमाई। सबैभन्दा जसले सारेगम सिकेन, जसले सारेगम सिकेन, सारेगम सामवेद, सारेगम सामवेद, सारेगम सामवेद, सामवेद सरगम, सरगम सामवेद, बुझ्नुभयो? सबैभन्दा तपाईँको यो वेदलाई हामीले अपव्याख्या गऱ्यौँ होइन। अब यहाँ यो कोही बाहुनले मलाई कमेन्ट गर्छ क्या, मलाई त थाहा छ सबै,
अनि तपाईँले त आज त धेरै भन्नुभयो। अब यो यसरी भन्दै गर्दा बाहुनहरूले तपाईँमाथि चाहिँ छेपास्त्र हान्न सक्छन्, तपाईँलाई कारवाही गर्न सक्छन्,
के भन्नु, ए त्यस्ता त्यस्ता गोलकारी कुरा छोड्नु, यी छ त यहाँ, त्यसको बाबुको यहाँ, यहाँ छ त, यहाँ छ त, त्यसको बाबुको यहाँ, म यो देखाइदिइहाल्छु नि, के हो यो, यहाँ छ त, यहाँ यो के हो?
अनि तपाईँलाई त जेल हाल्लान्, फेरि प्रहरीले पक्राउ गर्लान्, हामीलाई यस्तो भन्ने, हाम्रो धर्ममाथि यस्तो प्रहार गरिदिने, यस्तो यस्तो भनिदिने भन्लान् फेरि
प्रहरीले के खोज्छ अब?
प्रमाण
अनि यो के त्यसो बाबुको के हो त हजुर? यो त यस्तो छ नि भन्दिनँ र म।
हो।
राजा रतिदेवले 2000 गाई काटेर दैनिक भोज खुवाएको, साँझमा आउनुभयो पाहुना, अब हड्डी र झोल मात्रै बाँकी छ, अलिअलि खाएर जानुहोस्। दिउँसै आउनुभएको भए, दिउँसै आउनुभएको भए तपाईँको मासु सासु पनि पाउनुहुन्थ्यो। अलि ढिला आउनुभयो, ढिलै गरी आउनुभयो, त्यसो भएको भएर अलिअलि झोल छ, अलिअलि हड्डी सड्डी होला, त्यही खाएर जानुहोस् भनेर राजा रतिदेवले भनेको। त्यो पनि मैले भने होइन हजुर, ब्राह्मणले नै भनेको, मैले भने है। यहाँ हेर्नुहोस्, म देखाउँछु भिडियो, हेर्नुहोस् है फेरि।
होइन, त्यो भिडियोमा त के के भन्छ भन्नु,
देखाउनै पर्छ तपाईँ, प्रमाण खोजे होइन, प्रमाण खोजे होइन
होइन, बिना प्रमाण बिना आधार निराधार कुरा त गर्न मिलेन नि।
हजुर।
अनि त्यसरी चाहिँ अब यो त बेदिकाले प्रश्न उठाउँदैमा हिन्दू धर्म नै प्रहार गर्यो, सकिन लाग्यो भनेर रोएका राखेको छन्। तपाईँले झन् त्यहाँभन्दा माथि के के भन्नुभयो?
म त प्रमाण लिएर भने नि, अझै त्यो नजिकै राख्नुहोस्, ऊ यिनले भन्ने,
हो, ए अलि छातीतिर यता राख्नु न,
ए यहाँ राखेर देखिँदैन यो,
यता फर्काएर हो, देखिन्छ।
ल मैले भने हो, यसलाई लड थुन्नु पऱ्यो नि पहिला,
तपाईँलाई थुन्नलाई पहिला त्यसलाई थुन्नु पर्यो।
थुन्नु पऱ्यो नि होइन।
तपाईँ गुरु हो?
मेरो गुरु होइन, तपाईँको चाहिँ होला, मेरो के गुरु होइन, मेरो गुरु कोही छैन हजुर। ए देख्नुभयो है, ल मैले भने हो त, ल मैले भने हो त, उनीहरू आफै भन्दो रहेछ त, उनीहरूलाई थाहा छ।
गुरु छैन तपाईँको? हो, देखियो देखियो।
अब अर्को प्रमाण तपाईँ हेर्नुहोस् है त, यो त उसले भनेको तपाईँहरूले करा करा गरेर देखा, मैले खुब ठुलो पल्टिन्छ नि बाहुनहरूले, देख्नुभयो,
के छ अर्को? हो हो, देखियो।
योभन्दा अरू देखाउनु पर्छ। अब सुन्नुहोस् है त अर्को, विवाहमा बरनी गर्दाखेरि बरनीको टपरो हुन्छ ठुलो, महिलाहरूले गाँसेको होइन, अनि त्यो टपरो कहाँ राखिन्छ?
ल भन्नुहोस् के हो?
बस्नौटो भन्ने हुन्छ एउटा गुन्द्रीको, गुन्द्रीको यस्तो बेरेको, त्यो गुन्द्रीको माथि त्यो टपरो राखिन्छ, अनि ज्वाइँलाई तल पिरा राखिन्छ। त्यो यो पिरा, यो चारवटा खुट्टा भएको हुन्छ, यो चारवटा खुट्टा भएको पिरा के हो? गाई, गाईको चारवटा खुट्टा, अनि त्यसको माथि पहेँलो कपडाले राखिन्छ, त्यो पहेँलो कपडा के हो? गाईको छाला, बुझ्नुभयो? त्यसको माथि राखिन्छ र बरनी गरिन्छ। अनि त्यो छेत्री बाहुनले छोरीलाई किर्यै गरेर दिएर पठाउँछ, किर्यै गरेर। कस्तो चुत्या हुन्छ ल हेर्नुहोस्, किर्यै तामाङको
कहाँ क्रिया गर्यो त्यहाँ? तपाईँले कहाँ पुर्याउनु भयो फेरि?
हजुर
छोरीलाई क्रिया गरेर कसरी पठायो?
कस्तो चलन भनेर भन्दैछु म यहाँ। अब पर्सि दसैँ आउँछ नि, दसैँ आउँछ नि, दसैँमा पहिला गाई काट्छ।
कसले काट्यो?
ल तपाईँलाई म प्रमाण दिन्छु नि, यहाँ सुन्नुहोस् राम्रोसँग होइन।
ल भन्नुहोस्।
तपाईँ क्यामेरा मात्रै बोकेर खालि भ्युज खान मात्रै नहुने, यस्तो सत्य तथ्य कुरा पनि ल्याउनुहोस्। तपाईँ अब पर्सि दसैँमा अष्टमीको दिनमा मारान्छ होइन, खसी काट्छ नि त, त्यो काट्दाखेरि नवदुर्गालाई पूजा गर्ने भनेर, अब दुर्गाले भोगै खाँदैन, नेपालमा दुर्गा भनेर गएर इन्डियामा त दुर्गालाई बलि दिँदैन, नेपालमा चाहिँ दिन्छ।
खसी हान्छ।
इन्डियाको हिन्दू छुट्टै हो, नेपालको हिन्दू छुट्टै हो, होइन? अनि त्यो बलि दिँदाखेरि पहिला गाई काट्छ, के गर्छ पहिला?
नवदुर्गालाई गाई चढाउनु पर्छ।
सुन्नुहोस्, घिरौलाको, काँक्राको, मुलाको गाई बनाउँछ, सिङ पनि बनाउँछ, पुच्छर पनि बनाउँछ, होइन? अनि चारवटा खुट्टा पनि बनाउँछ, अनि अचारमा यसरी राख्छ र ट्याक्क काट्छ त्यो महारानी खुकुरीले, त्यो गाई हो, बुझ्नुभयो? अब मान्छे मर्दाको कुरा, त्यो पितामर छ नि, पितामर, त्यो पितामर चाहिँ गाईको छाला हो, गाईको छाला हो पितामर। राम राम सीताराम लेखेको हुन्छ नि, त्यो पितामर गाईको छाला हो, बुझ्नुभयो? अनि अब यहाँ मान्छे त मऱ्यो है, मान्छे त मऱ्यो नि।
मऱ्यो
अब मरेपछि त्यसलाई त घाटमा लानु पर्यो। घाटमा लाँदा राम नाम सत्य, राम नाम सत्य भन्छ होइन त, त्यसरी भनेर लान्छन् नि, होइन?
भन्छ, भन्छ, भन्छ,
अब अर्को कुरा तपाईँले सोधेकै कुरामा जाउँ न। यो कुरा एउटा थियो, तपाईँ यो देख्नुभयो नि, कथा वाचन गर्नेले के के गर्नु पर्दो रहेछ हेर्नुभयो?
देखेँ, देखियो, देखियो,
हेर्नुभयो? देख्नुभयो? देख्नुभयो नि? खोइ त राधिका दासको कुरा सोधेँ, खोइ कथा वाचन गर्न मिल्ने कि नमिल्ने भनेर यहाँ पढेर सुनाइदिएँ मैले यहाँ।
तपाईँले त मिल्दैन भन्नुभयो।
मिल्दैन।
पढिरहेछ त, गरिरहेछ, गरिरहेछ त, किन गर्छन् त?
गर्न त सत्यदेवीकै तिनवटा पोइ, जसले जहाँ जसरी गरेकै छ, नगरेर यत्रो सृष्टि हुन्छ, तपाईँ जन्मिन्छ। त्यो प्राकृतिक हो, जसले जे जे गरे नि हुन्छ। देश धर्मनिरपेक्ष राष्ट्र छ, आफूलाई मन खुसी लागे गर्नुहोस्, जेल नपर्नुहोस्।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार हजुर।